हेलो एन्ड नमस्ते सबैजनालाई। यो फेसबुक लाइभ यो पेजबाट लाइभ हेरेर बसिराख्नुहुने सम्पूर्ण शुभचिन्तक तपाईँहरू यो पेजलाई फलो गर्नुहुने सम्पूर्णलाई म सर्वप्रथम मेरो राजाको तर्फबाट तपाईँलाई नमन गर्न चाहन्छु। र तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो स्थितिमा हुनुहुन्छ, तपाईँहरू सबैले कमेन्टमा प्रथम सिर्जनशील युवा समाज आस्लुनलाई एकदमै धन्यवाद दिन चाहन्छु। मलाई यो सुवर्ण अवसर दिनुभयो, यो पेजबाट जोडिएर तपाईँहरूमा प्रत्यक्ष रूपमा लाइभमा उपस्थित हुने अवसर मिलाइदिनु भयो, त्यसको लागि म सम्पूर्ण लाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी धन्यवाद दिन चाहन्छु यो सिर्जनशील युवा समाज आस्लुनका चाहिँ नि फाउन्डर नै भन्न चाहन्छु, आदरणीय मेरो प्रिय मित्र सुशील आचार्यज्यूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले के कतिले लाइभ हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि सबैभन्दा सुरुमा म राजाको तर्फबाट नमन गर्न चाहन्छु। र त्यसै गरी मैले लाइभबाट इन्ड भइसकेपछि, आउट भइसकेपछि कतिजना लाइभ हेर्नुहुन्छ, उहाँहरूलाई पनि अग्रिम रूपमा चाहिँ म नमस्ते भन्न चाहन्छु। र थोरै आस्लुनको बारेमा मैले बुझेअनुसार तपाईँहरूलाई भन्नुपर्दाखेरि आस्लुन भन्नेको नामै काफी छ, सिर्जनशील युवा समाज, सिर्जनशील र ऊर्जाशील युवाहरूले भरिएको एउटा संस्था हो, जुन संस्थामा एकदम ऊर्जाशील र सिर्जनशील युवाहरू त छँदैछन् र अरू युवाहरूलाई, आम युवाहरूलाई पनि सिर्जनशील बन्न र ऊर्जाशील बन्नको लागि यसले विशेष जोड दिनेछ भन्ने कुरामा म विश्वस्त छु, मलाई यही लाग्दछ। र त्यसै गरी सिर्जनशील युवा समाजमा इन्डाइरेक्टली म पनि जोडिएको छु। तपाईँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु। र तपाईँहरू कहाँ कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट यो पेजमा जोडिएर लाइभ हेर्दै हुनुहुन्छ, सबैजनाले यो लाइभमा कमेन्ट गरिदिनु होला र जति सक्नुहुन्छ तपाईँहरूले लाइभलाई सेयर गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु र कमेन्ट गर्दै गर्नुहोला सबैजनाले। र मलाई भन्नुपर्दा मेरो घर चाहिँ बेलबारी मोरङ, पूर्वी नेपाल बेलबारी मोरङमा पर्दछ। र मैले अघि भनिसकेँ, यो सिर्जनशील युवा समाज आस्लुनसँग म पनि कहीँ कतैबाट टचमा रहेको छु। र तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो पेजलाई धेरैभन्दा धेरै लाइक गर्नुहोला, धेरैभन्दा धेरै यसलाई प्रमोट गर्नुहोला र यसलाई भ्युवर्सहरू अझै बढाउनु होला भन्न चाहन्छु। र आजको दिनमा तपाईँहरूसँग लाइभमा उपस्थित हुँदै गर्दाखेरि म तपाईँहरूसँग रमाइलो कुराकानी तपाईँहरूलाई साङ्गीतिक माहौलमा लानेछु। म खासै उता छैन, तैपनि यहाँ लेख्दै हुन्छ सिर्जनशील समाज नेपाल, ओ सरी, सिर्जनशील समाज नेपाल भन्नुभएको छ फाउन्डरज्यूले। मबाट केही मिस्टेक भएको छ भने यसमा क्षमा चाहन्छु है त। म फेरि पनि भन्न चाहन्छु, सिर्जनशील समाज नेपाल एउटा चाहिँ यो सिर्जनशील र ऊर्जाशील युवाहरू, जसले नयाँ नयाँ सिर्जना गर्न सक्ने क्षमता भएका युवाहरूको एउटा सङ्गठन हो, एउटा यो संस्था हो। र यो संस्थाले आफूभित्र मात्रै ऊर्जाशील नभएर यसकै बाहिरका युवाहरूलाई पनि सिर्जनशील बनाउन र ऊर्जाशील बनाउनको लागि यसले विशेष भूमिका खेल्नेछ भन्ने मलाई लाग्दछ। र विशेष गरी कलाका क्षेत्रमा र साहित्यका क्षेत्रमा विशेष जोड दिएको र सामाजिक क्षेत्रमा विशेष जोड दिएको पनि मेरो ठम्याइरहेको छ भन्न चाहन्छु। र त्यसै गरी कमेन्ट गर्दै हुनुहुन्छ, म उपस्थित है भन्दै हुनुहुन्छ सुशील आचार्यज्यूलाई, उहाँलाई एकदमै welcome गर्न चाहन्छु। र त्यसै गरी सरोज लामिछाने नमस्ते भन्दै हुनुहुन्छ, हेलो नमस्ते हजुर, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। लामिछाने सिद्धार्थ तपाईँ के लेख्नु भएको यो, म चाहिँ आस्लुनको फाउन्डिङ मेम्बर हो भन्नुभएको छ। अभियसली हजुर, ओके। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाइभ हेर्दै हुनुहुन्छ सबैजनाले, जतिजना लाइभ हेर्दै हुनुहुन्छ लाइभ सेयर गरिदिनु होला भन्न चाहन्छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजना लाइभ सेयर गर्दै गर्नु होला भन्न चाहन्छु है। एकदम धेरै धेरैभन्दा धेरै लाइभ सेयर गर्नु होला, ग्रुप्सहरूमा सेयर गर्नु होला। र यो एउटा यो के भन्छ ऊर्जाशील र सिर्जना बोकेका युवाहरूको यो संस्थालाई अझै प्रमोट गर्नु होला, यो पेजलाई अझै तपाईँहरूले माथि लिएर जानु होला, माथि पुर्याउनु होला भन्न चाहन्छु। र त्यसै गरी प्रकाश शर्मा दाईले लेख्दै हुनुहुन्छ, हेलो सर नमस्ते है भन्नुभएको छ। दाई जोक नगर्नु न यार, दाई सर भाइलाई सर भनिदिनुहुन्छ दाई अब होइन, त्यही पनि दाईलाई नमस्ते भन्न चाहन्छु। दाई के कस्तो हुनुहुन्छ? रञ्जन खड्का आई लेख्दै हुनुहुन्छ, हेलो भन्न चाहन्छु। र सम्पूर्णलाई म यो लाइभमा अरू कुरा गर्नुभन्दा अगाडि के भन्न चाहन्छु भन्दाखेरि यो 35 दिन क्रस भएको छ हाम्रो कोरोना को लकडाउन, कोरोनाले गर्दा लकडाउन भएको छ देशव्यापी रूपमा। सबैजनाले यो लकडाउनको यो 25 गतेसम्म फेरि पनि लकडाउनलाई पालना गरेर बस्नु होला, सरकारलाई सघाउनु होला भन्न चाहन्छु। र त्यसै गरी तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, एकदम सेफ रहनु होला भन्न चाहन्छु। क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइनमा बस्नु होला भन्न चाहन्छु। र बाहिर फेर हिँड्दा मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग सबैजनाले अनिवार्य रूपमा गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूलाई लाइभमा इन्टरटेन गराउने क्रममा आज म जानी नजानी धेरै गीतहरू, धेरै गीत, धेरै त होइन, केही गीतहरू म तपाईँहरू माझ राख्नेछु। र अहिलेको लागि भने एउटा सुरु गर्छु राष्ट्रगीत, तपाईँहरूलाई सुन्न चाहन्छु र तपाईँहरूले सुन्नुहुन्छ र प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने मलाई लाग्दछ है त। सो तपाईँहरू कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला है। म एउटा गीत गाउन चाहन्छु, राष्ट्रगीत। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे, हिमालै नरहे। तराई हाम्रो सुनको टुक्रा, हिमालै हिराको, माटो र पानी पहिलो धन धरतीका छोराको। बाट संसारै हेर्ने सञ्जालै नरहे, सञ्जालै नरहे, सञ्जालै नरहे। धन्यवाद। यो गीत मलाई पर्सनली पनि एकदमै मनपर्ने गीत, तपाईँहरूले कतिसम्म स्वीकार्नुभयो कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी यो पहिलो गीत तपाईँहरूमा माझ, सरी मेरो यहाँ कल आएर म अलिकति डिस्टर्ब हुन पुगेँ। पहिलो गीत तपाईँहरू माझ राखेको छु, तपाईँहरूले चाहिँ नि प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र तपाईँहरू कहाँबाट हुनुहुन्छ, के कस्तो हुनुहुन्छ, कृपया लाइभलाई सेयर गरिदिनु होला र यो लाइभ, यो पेजलाई धेरैभन्दा धेरै लाइक गरिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु तपाईँहरूलाई। र कोरोनाबाट एकदमै सेफ रहनु होला भन्न चाहन्छु। कृपया मिठो गफ गरौँ होला, सबैजनाले कमेन्ट लेख्नु होला। सुशील आचार्यज्यूले लाई धन्यवाद दिन चाहन्छु र अवश्यम लेख्दै हुनुहुन्छ सरोज लामिछाने, तपाईँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। सबैजना लाइभ सेयर गर्नु है, सेयरर भनेर देखाउँदैछ, दुईजना मात्रै देखाउनु भयो, दुईजना मात्रै देखिएको छ यहाँ। आदरणीय सुशील आचार्यज्यू र त्यसै गरी सरोज लामिछानेज्यूले मात्रै लाइभलाई सेयर गर्नुभएको छ। तपाईँहरूले पनि लाइभलाई सेयर गरिदिनु होला भन्न चाहन्छु है त। सो त्यसै गरी तपाईँहरू लाइभ हेर्ने सङ्ख्या बढ्दै हुनुहुन्छ, कमेन्ट गर्दै गर्नुहोला। अहिलेको लागि भने तपाईँहरूलाई अर्को गीत म फेरि राख्न चाहन्छु, कृपया सुनिदिनु होला, प्रतिक्रिया दिनुहोला र लाइभलाई सेयर गर्न नभुल्नुहोला, पेजलाई लाइक गर्न नभुल्नुहोला है त। सो त्यसै गरी अर्को गीत तपाईँहरूलाई मेरो पर्सनली एकदमै मलाई फेभरेट लाग्ने गीत, मैले प्रायः सबै लाइभमा गाएको छु यो गीत, सबै लाइभमा यो गीत गाउने पनि गर्छु, मलाई एकदमै मनपर्ने गीत म गाउन चाहन्छु है त। प्रमोद खरेलज्यूको गीत रहेको छ, म गाउन चाहन्छु। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि लाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन, माया गर्ने मुटुले हो निधारले होइन। डाको छोडी रुन मन छ रुन पाइन, तिमी बाहेक अरूसँग रुन चाहिन। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो हातमा पनि तिम्रो नामै छैन, माया गर्ने मुटुले हो हातले होइन। सुन, माया गर्ने मुटुले हो हातले होइन। धन्यवाद भन्न चाहन्छु। 24 जनाले लाइभ हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सबैजना लाइभ सेयर गर्नुहोला र मेरो गीत तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र धेरैजना लाइभमा आउनुभएको छ र फेरि पनि एउटा कुरा भन्न चाहन्छु, सिर्जनशील युवा समाज आस्लुनलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है त। सो मलाई म खासै ठुलो यो गायक पनि होइन, म एउटा अपगोइङलाई चाहिँ नि यो पहिलोचोटि मलाई पहिलोचोटि चाहिँ यो लाइभमा यो तपाईँहरूको पेजबाट लाइभ गर्ने मौका लाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी धन्यवाद दिन चाहन्छु फाउन्डर चेयरम्यान आदरणीय सुशील आचार्यज्यूलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो गीत हजुरले गाउँदा मलाई एकदम मनपर्ने लेख्नु भएको छ। अभियसली तपाईँहरूको साथ सपोर्ट मायाले नै गर्दा म अघि बढ्नेछु भन्ने मलाई लाग्दछ। र सरोज लामिछाने एकदम राम्रो लाग्यो लेख्नु भएको छ, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र सबैजना लाइभ सेयर गर्नु होला है त। म चाहिँ आज एकदम ननस्टप गीत मात्रै सुनाउनेवाला छु है त। सो अर्को पनि मलाई एकदमै फेभरेट लाग्ने गीत, प्रायः लाइभहरूमा मैले पनि यो गीत गाउने गर्दछु। अर्को गीत तपाईँहरूलाई म ननस्टप रूपमा लेख्ने छु। तपाईँहरूको लाइभ कमेन्टलाई म केही छिनपछि तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहोला, लाइभ सेयर गर्नुहोला। धेरैजना भ्युअर्स हुनुभयो भने धेरै मजा हुन्छ मलाई पनि भन्न चाहन्छु। र अहिलेको लागि भने अर्को गीत तपाईँहरूमा राख्न चाहन्छु है त। सागर बरु सुकेर गई जाला, जान्न माया कहिल्यै नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिल्यै नि झरेर। बल्छीको माछी सरी, बल्छीको माछी सरी, सधैँभरि फसे पनि माकुरी जालैमा सधैँभरि अल्झे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिल्यै पनि। सागर बरु सुकेर गई जाला, जान्न माया कहिल्यै नि सुकेर। जुन तारा झरेर गई जाला, जान्न माया कहिल्यै नि झरेर। धन्यवाद भन्न चाहन्छु। र यो पनि के कस्तो लागेको छ तपाईँलाई कमेन्टमा लेख्न सक्नुहुन्छ। त्यसै गरी धेरै राम्रो लाग्यो लेख्ने सुभाष देवकोटाले। र त्यसै गरी तपाईँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि, मेरो गीत तपाईँलाई राम्रो लागेको छ भने, म त्यति ठुलो गायक त म छैन, म एउटा अपग्रोइङ हो, मलाई गीत गाउन मनपर्छ। गीतहरू कुनै केही दुई तिनवटा कम्पिटिसनमा भाग पनि लिएको छु। समयको साथले गर्दा र मेरो आफ्नो ट्यालेन्ट पुग नपुगले गर्दाखेरि केही सीमित ठाउँसम्म पुगेर आफूले फेरि पनि मेहनत गर्नुपर्ने भन्ने लागेर म त्यहाँबाट फर्कि पनि सकेको छु भन्ने कुरा जानकारी गर्न चाहन्छु। र तपाईँहरू मसँग जोडिन चाहनुहुन्छ भने कृपया मलाई फेसबुकमा रिक्वेस्ट गर्न सक्नुहुन्छ। रिक्वेस्ट एक्सेप्ट हुन सक्दैन, 5000 फ्रेन्ड मेरो कटेको छ र तपाईँहरूले मेसेज रिक्वेस्ट गर्नुहोला। तपाईँहरूलाई म अवश्य रिक्वेस्ट एक्सेप्ट, म मै फ्रेन्ड रिक्वेस्ट पठाएर एक्सेप्ट गर्नेछु भन्ने लाग्दछ मलाई। र मेरो फेसबुक आइडी रहेको छ राजा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है त। सो नारायण गोपालको कुनै प्लिज लेख्दै हुन्छ। ओके, तपाईँलाई पनि तपाईँको चोइसलाई म यहाँ राख्नेछु है त। नारायण गोपालको गीत मैले यो गाउन नै आँटिरहेको थिएँ। नारायण गोपालको कसरी म भुले के मामा, कसरी म भुले केमा म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, म पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया। धन्यवाद। यो गीत खोज्दै थिएँ, तर यो मेरो स्वर मैले यहीँ अड्किन। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। एउटा कठिन गीत हो यो पनि। र त्यसै गरी टुनुङमाको धुनुमा गाउनु भन्दै हुनुहुन्छ। यो गीत मैले प्रिपेयरमा छैन, त्यही पनि लास्टमा म ट्राई गर्छु है त। टुनुमाको धुनुमा डाँडा पारी हुनुमा बनचरी उड्यो बनै छोडेर, हो बनै छोडेर। यस्तै के छ यो गीतमा। यो मान्छेको नाम के हो लेख्दै हुनुहुन्छ राजा, तल लेख्दै हुनुहुन्छ सुशील आचार्यले। तपाईँहरूले मलाई फेसबुकमा एड गर्नुहोला, एड भएन भने कृपया तपाईँहरूले मेसेज रिक्वेस्ट गर्नुहोला, तपाईँहरूलाई म रिक्वेस्ट गर्नेछु आफै पनि भन्न चाहन्छु। र त्यसै गरी राजु लामाज्यूको गीत तपाईँहरूलाई म सुनाउन चाहन्छु है त। सञ्जीव घिमिरे, महिमा तिमसीमा, रोशनी थपलिया, एचएच फुचिया, कुशल खनाल, बिरु भाइ, क्युटी श्री या के लेख्नु भएको छ यो तपाईँहरू सबैजना कमेन्टमा नाम लेख्नु भएको छ। तपाईँहरू सबैजना लाइभमा आउनु होला भन्न चाहन्छु है त। र सो तपाईँहरूलाई म अर्को एउटा गीत गाउन चाहन्छु, राजु लामाको गीत, मनपर्ने गीत, तपाईँलाई पनि मनपर्छ होला है त। सुन्नुहोस् र प्रतिक्रिया दिन नभुल्नुहोस् भन्न चाहन्छु है। तपाईँहरू प्रतिक्रिया दिन नडराउनु होला, किनभने म त्यस्तो ठुलो कुनै पनि गायक होइन। म त एउटा सङ्गीतलाई माया गर्ने मान्छे हो, सङ्गीतलाई कन्टिन्यू दिन खोज्ने मान्छे हो। तपाईँहरूको कमेन्ट, तपाईँहरूको चाहिँ नि साथ हौसलाले गर्दा म एकदम माथि पुग्न सक्छु भन्ने मलाई लाग्दछ। र त्यसै गरी अहिलेको लागि भने राजु लामाज्यूको गीत तपाईँलाई राख्न चाहन्छु है त। तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको। ओके, यो गीत पनि तपाईँहरूमा गाउनेछु। लाइभ हेर्दै हुनुहुन्छ केहीजनाले, तपाईँहरू लाइभ सेयर गर्नुहोला। र फेरि पनि भन्न चाहन्छु, अहिले जो जो लाइभमा उपस्थित हुनुभएको छ फेरि पनि सबैजनालाई नमन गर्न चाहन्छु म राजाको तर्फबाट। र सबैजनाले यो पेजलाई लाइक गर्नुहोला, यो लाइभलाई सेयर गर्नुहोला। सिर्जनशील युवा समाज एउटा सरी सिर्जनशील समाज नेपाल, सरी है म मिस्टेक भइरहेको छ, सिर्जनशील समाज नेपाल चाहिँ नि एउटा ऊर्जाशील र सृजनशील युवाहरूले भरिएको समाज यो एउटा संस्था हो। र यो संस्थाभित्र ऊर्जाशील र नयाँ नयाँ सिर्जना खोज सिर्जना गर्ने युवाहरूको कमी त छैन, छँदैछन्। र युवाहरूले अरू बाहिर भएका युवा शक्तिहरूलाई पनि प्रेरित गर्ने काममा लाग्दछ। र म पनि कहीँबाट डाइरेक्टली इन्डाइरेक्टली यो संस्थासँग म पनि एड हुने गरेको छु र विभिन्न यो संस्थाले गरेका कार्यहरूमा मैले पनि अवलोकन गर्ने गरेको छु। धेरै सराहनीय कामहरू गर्नुभएको छ यो संस्थाबाट। भन्न सबैजना पदाधिकारीज्यूहरू तपाईँहरूको मन यस्तैमा लागिरहोस् पनि भन्न चाहन्छु। र अर्को एउटा गीत तपाईँहरूमाझ राख्न चाहन्छु है त, सुन्नुहोला। उदित नारायण झाको गीत, मलाई मनपर्ने गीत तपाईँहरूमाझ राख्न चाहन्छु। कृपया सुनिदिनु होला र प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट राम्रो गाउनुभएको छ लेख्दै हुनुहुन्छ रञ्जना खड्काज्यूले, तपाईँलाई एकदमै चाहिँ नि धन्यवाद दिन चाहन्छु है। र सो अहिलेको लागि भने तपाईँहरूलाई अर्को गीत म राख्न चाहन्छु र त्यसै गरी अर्को गीत रहेको छ उदित नारायण झाज्यूले गाउनुभएको गीत कान्छा मेरो नाम भन्ने गीत तपाईँहरूमा राख्न चाहन्छु है त। पहराको छाती बीच पहराको छाती बीच फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल। यो गाउँको ठिट्टोमा, यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। पीर बेथा बोकी हिँड्ने कति साथी भेट्छु, ऊ पनि त एक्लो छैन म जस्तो नै देख्छु। वनपाखा एकान्तमा उभिएको घर, जिन्दगीको उकालोमा सबलाई चाहिन्छ भर। यो गाउँको ठिट्टोमा, यो गाउँको कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। धन्यवाद। ओके, र त्यसै गरी हेलो लेख्दै हुनुहुन्छ श्रेष्ठ रोज सरोजले लेख्दै के पो हेलो लेख्दै हुनुहुन्छ। हेलो नमस्ते, तपाईँ के कस्तो हुनुहुन्छ, सेफ रहनु होला भन्न चाहन्छु। र त्यसरी तपाईँलाई यो पेजमा लाइभ देख्न पाउँदा धेरै खुसी लागेको छ भन्नुहुन्छ। अभियसली धेरै तपाईँले यो कमेन्ट गरिदिनु भयो, यो कमेन्टको लागि पनि म एकदमै आभार प्रकट गर्न चाहन्छु। धेरै नै यो कमेन्ट लेखिदिनु भयो, यति माया गरिदिनु भयो मलाई, यति तपाईँलाई फलो गर्दै हुनुहुन्छ होला मलाई, तपाईँलाई र मलाई पनि मेरो आइडीमा मलाई रिक्वेस्ट गर्नुहोस्, मेसेज रिक्वेस्ट गर्नुहोस् भन्न चाहन्छु सबैजनालाई। र तपाईँहरूलाई कुन गीत चाहिँ सुन्न मन छ त्यो पनि लेखिदिनु होला है। यो मलाई आएसम्म, मैले जानेसम्म ती गीतहरू म तपाईँ माझ राख्न चाहन्छु। कुन गीत तपाईँहरूमाझ म राख्नु त्यो पनि तपाईँ त। र तपाईँहरू सबैजना कहाँबाट हुनुहुन्छ, कसरी गरेर लाइभ हेर्दै हुनुहुन्छ त्यो पनि लाइभमा लेखिदिनु होला भन्न चाहन्छु। तपाईँको गाउँठाउँमा कोरोनाको स्थिति के रहेको छ, तपाईँहरू एकदम सेफ रहनुहोला, सरकारको लकडाउनलाई पालना गर्नुहोला, बाहिर हिँड्दा मास्कको प्रयोग, घरमा बस्दा सेनिटाइजर, साबुन पानी चाहन्छु है त। तपाईँहरू एकदम बुझ्ने हुनुहुन्छ, तपाईँहरूलाई भनिराख्नु पर्दैन। र अहिलेको लागि भने म अर्को गीत फेरि तपाईँलाई राख्न चाहन्छु। एकदमै कठिन गीत, यो गीतमा खासै न्याय गर्न सक्छु सक्दिनँ होला, राख्न चाहन्छु है त। सुन्नु होला फत्तेमान, सरी यो फत्तेमानले गाउनुभएको गीत, र तपाईँलाई रागनाथी काजीले लेख्नुभएको र फत्तेमानले गाउनुभएको गीत राख्न चाहन्छु। मेरो लागि एउटा लोकदोहोरी गीत गाइदिनुहोस् न, राम्रो भन्नुभएको छ। ओके, लोकदोहोरी गीत म ट्राई गर्नेछु है त एकछिनमा। र त्यसै गरी म अहिलेको लागि भने ट्राई गर्दैछु अर्को गीत। मर्न बरु गाह्रो हुन्न, मरो गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन्न, तिम्रो माया मर्नै सकिन्न। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन्न, तिम्रो माया मर्नै सकिन्न। बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो रहेछ। तिम्रो माया मार्नै सकिन्न, तिम्रो माया मार्नै सकिन्न। धन्यवाद। र त्यसै गरी तिम्रो घरको वरिपरि गाउँ भन्दै हुनुहुन्छ र तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु ल, जसको कमेन्टमाथि चाहिँ सेयरर भनेर लेखेको छ उहाँहरूको मात्रै गीत म गाउँछु है त। यति रिक्वेस्ट मानिदिनुहोस् भन्न चाहन्छु। र तिमीलाई देखेर हिमाल हाँसेको गाउनु भन्दै हुनुहुन्छ। यो गीत मैले अघि पनि गाइसकेको छु हजुर, तपाईँको लागि एक लाइन गाउँछु है त। तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोबनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको। धन्यवाद। र त्यसै गरी अघि लोकदोहोरी गीत गाउनु भन्दै हुन्थ्यो है। लोकदोहोरी गीत कुन गाउने त? ओके, मैले जानी नजानी एउटा गीत गाउँदैछु है त। भेट भयो झमकै साँझमा, राख्छु तिमीलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गाइदेऊ गीत केलाई भौ खाकी छौ, कि त मुखमा पिँडालु राखी छौ, गलबन्दी है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। यता मैले मन पेट खोल्ने ढुङ्गा हो कि मान्छे हो नबोल्ने, गलबन्दी है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। म त्यति ठुलो गायक यो लाइभ गर्न आएको छु, तपाईँहरूसँग मिठो कुराकानी गरौँ। यो लाइभ तपाईँहरूको यो रिप्युटेड पेजबाट लाइभ गर्न मलाई एउटा सुवर्ण अवसर मिलेको छ। यसको लागि सम्पूर्ण आस्लुनका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र विशेष गरी सुशील आचार्यज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँहरू गीत लेख्दै गर्नुहोला, म त्यस्तो दिन तपाईँहरूलाई एउटा मनोरञ्जनको लागि म आएको छु। श्रेष्ठ रोजनले वाउ लेख्दै हुनुहुन्छ र सीता पुडासैनले पनि एकदम सान्दर्भिक राम्रो कमेन्ट गर्नुभएको छ, माया टाइपको कमेन्ट गर्नुभएको छ, माया गर्नुभएको छ। उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु है त। सो अर्को गीत तपाईँहरूमा आज राख्न चाहन्छु। मैले प्राय स्टेज प्रोग्रामहरूमा गाइराख्ने गीत तपाईँहरूलाई राख्न चाहन्छु है त। आकाशैमा चिल हो कि बेसार, आकाशैमा चिल हो कि बेसार, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। उकाली जनको त्यो एक्लो बर छोइदिने कोही छैन, उकाली जनको त्यो एक्लो बर छोइदिने कोही छैन। मै मरिगए बिरानो देशमा रोइदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया देऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र। धन्यवाद। र त्यसै गरी मैले गीतहरू तपाईँहरूमाझ राखिरहेको छु। कमेन्टहरू तपाईँले राम्रो राम्रो कमेन्ट गरेर हौसला बढाइराख्नु भएको छ। मलाई माया गर्ने त तपाईँले गरि नै राख्नुहुन्छ। कृपया यो पेजलाई माया गर्नुहोला, यो संस्थालाई माया गर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी सिङ्गरलाई राम्रो गाउनुभयो भनिराख्नु पर्दैन, he's already a good singer. Oh my God, तपाईँको यो कमेन्टको लागि एकदमै धन्यवाद है। सो मेरो फेसबुकमा मैले ट्यागेर आएको छु, I'm just a singer, but I'm not a professional singer. म एउटा गायक हुँ तर प्रोफेसनल गायक म बनेको छैन। तपाईँहरूको माया साथ र हौसलाले गर्दाखेरि म अगाडि बढ्नेछु भन्ने प्रयास, अगाडि बढ्नेछु भन्ने मलाई लाग्दछ। र त्यसै गरी धन्यवाद, धन्यवाद, धन्यवाद। हाम्रो नेपाली सङ्गीतको मुटु लोकदोहोरीलाई माया गरिदिनु भएकोमा लेख्नु भएको छ। अभियसली धन्यवाद तपाईँलाई पनि। तपाईँलाई लोकदोहोरी एकदमै मन पर्दो रहेछ। तपाईँको लागि अर्को एउटा लोकदोहोरी गाउन चाहन्छु है त, चलेको एकदमै। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के जान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको। तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। तिम्रो माया कति छ कति पछि हल्लैको। धन्यवाद। वाउ, गीत मन पर्यो लेख्दै हुनुहुन्छ, धन्यवाद तपाईँलाई पनि। गाजलुती ठुला आँखा गाउनु न भन्नुभएको छ। ओके, यो गीत कठिन गीत हो लागि है। ओके। गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो दिलैमा, कालो लामो परेली केसा। सरी, यो गीत मैले लिरिक्स पनि बिर्सेँ।
र यसलाई त लिरिक्स पनि बिर्सेँ र यसलाई यो गीत खासै मेरो प्रिपेरेसनमा पनि छैन। तपाईँलाई म कुनै दिन अरू गीत अरू दिन म सुनाउने छु। र तपाईँले यति धेरै कमेन्ट लेख्दै हुनुहुन्छ, ओके, केही मिठो बात गर लेख्दै हुनुहुन्छ है। त्यो गीत पनि म थोरै प्रयास गर्छु ल। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ, केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। ओके, र त्यसै गरी thank you so much, यति नै भयो नि, राम्रो गाउनु भएकोमा लेख्दै हुन्छ। ओके, तपाईँलाई म अभियसली अरू बेला सुनाउने छु यो गीत, तपाईँको चोइसको गीत म सुनाउने छु। ओके, तपाईँहरू कमेन्ट गर्दै गर्नुहोला, लाइभको अन्त्यमा पनि छौँ हामी, तपाईँहरूले सुनाउनु होला। म गीतहरू सुनाउने छु तपाईँहरूलाई। फेरि पनि अर्को दिन पनि लाइभमा तपाईँहरूसँग उपस्थित हुने मौका यो पेजबाट मिलेछ भने अवश्य राम्रो राम्रो गीतहरू म लिएर आउनेछु है त। र एट लास्टमा म तपाईँहरूलाई एकदमै तपाईँलाई मैले यो सानो छँदा एउटा लेखेको गीत भनौँ, मैले 8 क्लासमा हुँदाखेरि लेखेको गीत तपाईँलाई सुनाउन चाहन्छु। मैले आफै लेखेको यो अहिलेसम्म मैले कुनै लाइभमा कसैलाई पनि सुनाएको छैन। यो लाइभमा तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, तपाईँलाई सुनाउँछु है त। मैले आफै लेखेको लास्टमा सुनाउँछु है त। र त्यसै गरी झलकमान गन्धर्वज्यूको तिम्रो नै माया लाउँदछ साइले गीत हेर्नुहोस्। ओके, यो गीत पनि थोरै आउँछ है, मलाई थोरै आउँछ। ओके। लाउँदछ साइली सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झन्छु दिनदिन, तिम्रो नै माया लाउँदछ साइली सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि सम्झर्छु म दिनदिन। आज त मैले भातै र खाएँ। के छ लिरिक्स? सरी है, यसको पनि लिरिक्स मैले बिर्सेँ। मलाई अलिकति यस्तो गीतहरू खासै प्र्याक्टिसमा थिएन। र त्यसै गरी wow thanks for the song भन्नुभएको छ। Okay, we are really proud of this session भन्नुभएको छ। ओके, तपाईँहरू यो सेसन यो संस्थामा जोडिनु होला भन्न चाहन्छु सबैजनालाई, यो संस्थामा जोडिनु होला। म पनि पूर्वी नेपाल मोरङबाट डाइरेक्टली इन्डाइरेक्टली यो संस्थामा जोडिएको छु। यो संस्थाले गर्ने हरेक क्रियाकलापलाई मैले फलो गर्ने गरेको छु। एकदम सराहनीय कामहरू तपाईँले कलाका क्षेत्रमा र सिर्जनाका क्षेत्रमा, त्यसै गरी सामाजिक क्षेत्रमा तपाईँहरू जस्ता युवाहरू लागेको देख्दा मलाई एकदमै लाग्छ म पनि एउटा समाजमा केही गरौँ भन्ने खालको चाहिँ नि यो मलाई पनि लाग्दछ। र तपाईँहरूलाई पनि यस्तै यो संस्थाबाट अघि बढ्नुहोस् भन्न चाहन्छु। देश र समाजको लागि तपाईँहरू रहनुपर्छ। र अहिलेको स्थितिमा यो देशलाई चाहिँ नि कुन स्थितिले म देशको परिभाषा दिउँ भन्ने कुराले नै मलाई अलिकति मन दुख्छ। किनभने नेपाल देश यस्तो देश हो जुन देश को नाम सुन्दा विश्वमा मान्छेहरू लोभिन्छन् नेपाल आउनको लागि। नेपाल यस्तो देश हो, नेपाली गोर्खालीको नाम सुन्दा विश्वका मानिसहरू काँप्छन्। तर अहिले मेरो देशको स्थिति, मेरो देशको राजनीतिक स्थिति यति यो उथल पुथल छ, यसको चाहिँ नि व्याख्या गरेर कुनै साध्य छैन। राष्ट्रगीत मैले सुरुमा गाएको छु, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। अब नेपाल बचाउने हामी यस्ता युवाहरूले, तपाईँहरू जस्ता युवा जागृत हुनुपर्छ भन्ने मलाई लाग्दछ। र म लाइभको अन्त्यमा छु, तपाईँहरू गीत लेख्नुहोला, सकेसम्म म तपाईँहरूको गीतलाई न्याय गर्नेछु र सुनाउनेछु भन्न चाहन्छु। र यदि आज भएन भने तपाईँहरूको गीत अरू अरू दिन तपाईँहरूलाई म सुनाउनेछु। र अहिलेको लागि भने अर्को गीत मैले लिएर आएको गीत जति चाहिँ म तपाईँलाई सुनाउँदै जानेछु है त। लास्टमा मेरो एउटा सिर्जना पनि, मेरो एउटा फन्नी सिर्जना, मैले क्लास 8मा लेखेको सिर्जना, क्लास 8मा मैले लेखेको सिर्जना तपाईँलाई म राख्न चाहन्छु है त। यो अहिलेसम्म मैले कहीँ राखेको थिएन, तपाईँलाई म सुनाउन चाहन्छु। र अहिलेको लागि भने फेरि पनि राजु लामाको गीत हल्ला चलेछ है त। हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ, हो मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, परदेशैमा घर जम्भो भनेर, हल्ला चलेछ राजै चर्चा चलेछ, हो मै विदेश जाँदा विदेशैमा बसेछ भनेर, परदेशैमा घर जम्भो भनेर। त्यसरी राजा सुरक्षित आचार्य लेख्दै हुनुहुन्छ, राजा पनि समाजसेवा क्षेत्र एकदमै एक्टिभ हुनुहुन्छ, धेरै गर्दा गर्छु यस्तो साथी। अनि आज आस्लुन मार्फत एकैपटक फेरि हजुरको स्वरमा गीत सुन्दा ओके, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद मैले दिनुपर्ने। समाजसेवा मैले अघि भनिसकेँ, निस्वार्थ रूपमा समाजसेवा गर्न मलाई चाहिँ नि मेरो पनि इन्ट्रेस्ट हो। मेरो चाहिँ अझ कलाकारिता क्षेत्रबाट धेरै माथि उठेर यो चाहिँ नि सम्पूर्ण कला क्षेत्रलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू, नेपाली जनहरूको मन जितेर जसले कला क्षेत्रमा मलाई माथि पुर्याउनु भएको हुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरूको लागि, दिन दुखी गरिबहरूको लागि समाजसेवा गर्ने मेरो एउटा ठुलो लक्ष्य रहेको छ। तपाईँहरूको साथ पाएँ भने म अवश्य पनि अघि बढ्नेछु भन्ने मलाई लाग्दछ। र त्यसै गरी धन्यवाद हजुरलाई, यसरी नै सृजनशील समाजलाई माया गर्नुहोला भन्ने आशा गरेको छु। अभियसली सृजनशील युवा समाजलाई माया म गरि नै रहनेछु। मलाई लाग्दछ यो सृजनशील युवा समाजले काठमाडौँ क्षेत्रभित्र मात्रै यो सामाजिक काम गरिरहेको छ र पछि यो देशव्यापी रूपमा यो आउनेछ र देशव्यापी रूपमा आउँदाखेरि पूर्वको पनि कुनै पूर्वको एउटा जिम्मा सम्हाल्न मलाई दिनुहुनेछ भन्ने कुरामा विश्वस्त छु है। यो मैले यो लाइभबाट भन्न छैन भने तर एउटा तपाईँहरूले मलाई दिनुहुन्छ भन्ने कुरा आशा गरेको छु होइन। सो र त्यसै गरी तपाईँहरू एकदमै गर्नु, एकदमै यसलाई यो संस्थालाई माथि लिएर जानु होला भन्न चाहन्छु। र अहिलेको लागि भने फेरि अर्को गीत है, अर्को गीत सुन्न चाहन्छु। यो गीत एउटा कठिन गीत, नेपाल गोल्डेन आइडलमा प्रतिस्पर्धा गरिराख्दा चाहिँ नि पोखरामा गएर चाहिँ नि एउटा टिभी राउन्डमा गाउँदाखेरिको यो गीत, पोखरामा टिभी राउन्डमा गाइसकेपछि म सेलेक्ट त भएको हुँ, तर विभिन्न विविध कारणले गर्दा मैले सो छोड्नु पर्यो। र त्यहाँनिर गाएको गीत म तपाईँहरूलाई एउटा सुनाउन चाहन्छु, हाम्रो अरुण थापाज्यूको गीत। Thanks for entertaining us. तपाईँ जस्तो युवा गायक साथ पाएको धन्य छौँ। यस्तो साथ भविष्यमा पनि पाउने आशा राखेको छु। अभियसली सर, तपाईँहरूलाई युवा समाज यो चाहिँ आस्लुनलाई चाहिँ म एकदमै सपोर्ट गरिरहनेछु सदाबहार। पछि तपाईँहरूको पनि साथ सपोर्ट मलाई चाहिनेछ भन्ने लाग्दछ। र मैले अघि भनिसकेँ, नेपाल गोल्डेन आइडलमा प्रतिस्पर्धा गरिराख्दाखेरि, प्रतिस्पर्धा लकडाउन हुन अगाडि नेपाल गोल्डेन आइडलमा म Itahari audition, Itahari public audition हुँदै, त्यसै गरी पोखरामा पनि मेगा राउन्ड हुँदै म टिभी राउन्डसम्म पुगेको थिएँ र टिभी राउन्डमा पनि सेलेक्ट भएर टप 15मा जाँदै गर्दाखेरि मैले सो छोड्नु पऱ्यो। त्यसको लागि म एकदमै दुःखी छु। र अबका दिनहरूमा तपाईँहरूको साथ सपोर्ट पायो भने फेरि पनि साङ्गीतिक भविष्यलाई माथि लान सक्ने बाचा गर्न चाहन्छु। र अहिलेको लागि भने त्यहाँ त्यतिखेर गाएको अरुण थापाको गीत म सुनाउन चाहन्छु है त। आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खुसी लाने। बहकिँदै थिए मदहोस भएर बहकिँदै थिएँ, मदहोस भएर थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदिउँ, आँखाको निद खुसी लाने, हृदयको तरङ खुसी लाने, तिमीलाई के सजाय दिउँ कि सधैँलाई बाँधिदिउँ, आँखाको निद खुसी लाने। ओके, र त्यसै गरी अवश्य पनि मैले सृजनशील पूर्ण सञ्चालनको दिनमा मैले पूर्वको जिम्मेवारी हजुरलाई दिइसकेको छु। ओके, धन्यवाद तपाईँलाई एकदमै। तपाईँहरूको यत्रो यो संस्था यस्तो काम गरिसकेको संस्थाको भार सम्हाल्न म सक्छु सक्दिनँ भन्ने मलाई लाग्दछ होइन। तपाईँहरूको यस्तो संस्था म सम्हाल्न सक्छु सक्दिनँ, तर मेरो बेस्ट दिनेछु भन्न चाहन्छु। दुई चारवटा सङ्घ संस्थामा त म पनि आबद्ध भएकै हो, तैपनि यो संस्थालाई म कसरी लिन्छु, तपाईँहरूको यो जिम्मेवारी, तपाईँहरूले दिएको जिम्मेवारीलाई म आत्मसमर्पण गर्नेछु भन्न चाहन्छु। र अहिलेको लागि भने एउटा लास्ट गीत तपाईँहरूमाझ राख्न चाहन्छु। र लास्ट गीत तपाईँहरूमाझ राख्न चाहन्छु। र मैले लेखेको एउटा रचना तपाईँहरूमाझ, मैले सानो 8 क्लासमा हुँदा 8 क्लासमा हुँदा लेखेको रचना तपाईँहरूमाझ राख्छु। त्यसपछि म लाइभबाट बिदा हुन्छु है त। ओके, एउटा गीत लास्ट सुनौँ है त। खेल होइन पिरती जीवन भरिलाई, खेल खेल्दा जोवन ढली जाला, खेल सम्झी पिरतीलाई को होइन, मन भुल्ने रहरमा माया लागेको होइन, अब यस्तो बहाना गर्नु पर्दैन, माया भए डराउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, यसरी नै बोलाउन मन लाग्यो, माया भए बोलाउन के खाँचो। धन्यवाद। र तपाईँहरूलाई धेरै धेरै बोर लागेको होला है, धेरै बोर लाग्यो होला भन्न चाहन्छु। र तपाईँहरू मेरो आफ्नो सिर्जनामा रहेको एउटा सानो रचना तपाईँहरू सुन्न चाहनुहुन्छ भने, यदि सुन्न चाहनुहुन्छ भने कमेन्टमा यस लेखिदिनुहोस्, चाहनुहुन्न भने नो लेख्नुहोस् है त। मैले आफै लेखेको रचना सुन्न चाहनुहुन्छ भने यस लेखिदिनुहोस्, यदि सुन्न चाहनुहुन्न भने नो लेखिदिनुहोस्। र यस नो लेखिदिनुहोस् है। मैले 8 क्लासमा हुँदा लेखेको एउटा फन्नी टाइपको रचना छ, सानो रचना, तपाईँहरू सुन्न चाहनुहुन्छ भने यस लेखिदिनु है। र श्रेष्ठ रोजनलाई धन्यवाद दिन चाहन्छु, एकदम राम्रो कमेन्ट लेखिदिनु भएको छ, सपोर्टिभ कमेन्ट लेख्नु भएको छ। र रञ्जना खड्काले यस लेख्दै हुनुहुन्छ है, मेरो चाहिँ नि आफ्नै रचना तपाईँहरू सुन्न चाहनुहुन्छ। मेरो यस्तो छ, यो डायरी चाहिँ सानैदेखि डायरी लेख्थेँ म होइन, यस्तो डायरी छ र यसरी लेख्दै जाँदै यो बच्चा बेलाको विभिन्न कुराहरू यहाँ चाहिँ स्टिकर टाँस्नेदेखि लिएर चाहिँ नि विभिन्न कुराहरू यसमा लेखिएको छ। मैले आफै लेखेका विभिन्न चाहिँ छ। र यसमा लेखेको एउटा गीत मैले लकडाउनपछि रेकर्ड पनि गरेको छु। र यस्तो लेखेँ, यस्तो बनाउने क्रम पनि थियो है, यस्तो बनाइन्थ्यो। यहाँनिर यो डायरीमै दुईवटा पेपर जोडेर यस्तो गरिन्थ्यो, ओपन the door, भित्र जोड रहेको छ, यस्तो फोटो राख्ने कामहरू पनि गरिन्थ्यो। यो मेरो डायरी तपाईँलाई देखाएँ यतिखेर, यो 8 क्लासको कुरा हो। र मैले लेखेको कुरा तपाईँहरूलाई तपाईँलाई सुनाउन चाहन्छु ल। मेरो एउटा अभियसली फन्नी टाइपको रचना, सबैले यस लेख्नु भएको छ, कति पनि बोल्न लागेको छैन, लागेको छैन लेख्नुहुन्छ। ओके, धन्यवाद, तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यस यस लेख्दै हुनुहुन्छ, यस अभियसली लेख्दै हुनुहुन्छ, तपाईँलाई गीत म सुनाउन चाहन्छु है त। ओके, नाइस डायरी पनि लेख्दै हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। ओके, मेरो गीतको बोल रहेको छ पलङबाट लडेर, त्यतिखेर लेखेको मैले गीत पलङबाट लडेर भन्ने गीत लेखेको छ। अनि श्रेष्ठ सरोज उहाँ लेख्दै हुन्छ, ओ सरी सरी है, सरी अभियसली सरी, मेरो रोशन श्रेष्ठ भन्ने एकजना साथी हुनुहुन्छ, उहाँलाई यहाँ छिटो छिटो बोलिरहेको छु म होइन। तपाईँहरू चाहिँ यसलाई कुनै अन्यथा नलिनु होला है, अन्यथा नलिनु होला भन्न चाहन्छु। र सो तपाईँहरूलाई चाहिँ नि एउटा गीत फेरि पनि राख्न चाहन्छु है त, मैले आफै लेखेको र आफै लेखेको गीत केही छैन भन्नुहुन्छ श्रेष्ठ रोजनज्यू, तपाईँलाई एकदमै माफ मागौँ है, मैले नाम बिगारिदिएछु तपाईँको। सो पलङबाट लडेर मेरो आफ्नै रचना है, कम्पोज सम्पोज मैले आफै, कम्पोजहरू मैले आफै गरेको छ है। सुन्नुहोस्, प्रतिक्रिया दिनु होला ल, कसैलाई सुनाएको छैन योभन्दा लाइभमा मैले गीत। र हे नाकमा लाउने गहनालाई भन्दो रहेछ बुलाकी, नाकमा लाउने गहनालाई भन्दो रहेछ बुलाकी, मलाई देख्ने बित्तिकै किन लजाकी, मलाई देख्ने बित्तिकै किन लजाकी। हे गुन्यु चोलो लगाएर कतातिर लागे कि, गुन्यु चोलो लगाएर कतातिर लागे कि, मलाई देख्ने बित्तिकै किन भागे कि, मलाई देख्ने बित्तिकै किन भागे कि। हे तिमीलाई सोच्न साथ यो मन खान्छ कुटुक्क, तिमीलाई सोच्न साथ यो मन खान्छ कुटुक्क, आउन कान्छी तिमी र म भागौँ सुटुक्क, आउन कान्छी तिमी र म भागौँ सुटुक्क। गयो हो कान्छी तिम्रो मेरो माया, सरी सरी यो अर्को सुनाउँदैछु। कता हिँड्यो हो कान्छी लाली पाउडर घसेर, कता हिँड्यो हो कान्छी लाली पाउडर घसेर, आउन मिठा कुरा गरौँ एकान्तमा बसेर, आउन मिठा कुरा गरौँ एकान्तमा बसेर। गयो हो कान्छी तिम्रो मेरो माया एकदमै बढेर, गयो हो कान्छी तिम्रो मेरो माया एकदमै बढेर, बल्ल बिउजे हौ कान्छी पलङबाट लडेर, बल्ल बिउजे हौ कान्छी पलङबाट लडेर। धन्यवाद। कस्तो लाग्यो यो गीत तपाईँहरूलाई? मेरो यो आफ्नै आफ्नै शब्द पनि हो, आफ्नै सङ्गीत पनि भर्खर भयो, स्वर पनि आफ्नै छ। सो थ्याङ्कफुल फर्स्टमै हामीले सुन्न पाउँदा। ओके, कस्तो लाग्यो? खासै राम्रो त छैन है, त मैले बच्चा बेलामा लेखेको एउटा सुनाउन मन लाग्यो। श्रेष्ठ रोजन, सरी सरी रोजन, खालि रोजन भन्न आउँछ मेरो। श्रेष्ठ सरोज मेरोमा त केयर आएको छैन लेख्नु भएको छ, के लेख्नु भएको उहाँले? कस्तो राम्रो गीत लेख्नु भएको, राम्रो छ हजुर, राम्रो छ भने धन्यवाद है, राम्रो छ भने धन्यवाद। मैले पनि आजसम्म कसैलाई नगरेको रियाक्ट गरेको छु, केयरवाला react, special react for special person, दामी छ गीत। ओके सरोज, श्रेष्ठ सरोज धन्यवाद तपाईँलाई। मलाई पनि फेसबुकमा, मेरो इन्डिभिजुअली फेसबुकमा तपाईँले कमेन्ट मलाई फलो गर्नु है, फलो भन्दा नि मलाई मेसेज रिक्वेस्ट गर्नुहोस्, म तपाईँलाई र तपाईँलाई चाहिँ नि उयो गर्न चाहन्छु, म एक्सेप्ट गर्नेछु। क्लास 8मा भनेपछि 6 वर्ष अघि लेख्नुभएको गीत बर्न विथ सिङ्गिङ आर्ट जस्तो छ भन्नुभएको छ। त्यति साह्रो चाहिँ होइन है, त्यति साह्रो होइन, मैले अरू थुप्रै लेखेको छ यस्ता गीतहरू, थुप्रै लेखेको छ, तपाईँलाई म सुनाउँछु। अर्को पनि एउटा सुनाउँछु ल, अर्को एउटा सुनाउ कि नसुनाउ भन्नु है, अर्को एउटा सुनाउँछु ल। यो चाहिँ आमासम्म, आमालाई डेडिकेट गर्दैछ यो गीत, यो पनि मैले नै लेखेको त्यतिखेर, यो त अझ 8 क्लासभन्दा अगाडि 7 क्लासतिर लेखेको गीत हो, यो अझै अगाडि हो, खासै राम्रो शब्द छैन यसमा चाहिँ, खासै राम्रो शब्द छैन यसमा चाहिँ।
त्यो पनि सुन्नुहुन्छ भने सुनाइदिन्छु है। रमाइलो भइरहेछ मलाई पनि, यो लकडाउनले बोर भइरहेको थिएँ यो होइन। यो तपाईँहरूसँग लाइभमा आएर गफ गर्न पाउँदा एकदम रमाइलो लागिरहेछ मलाई पनि। आमासँग डेडिकेट छ अर्को एउटा गीत यो छ। यसको शब्द चाहिँ खासै राम्रो छैन होइन, शब्द खासै राम्रो छैन यसको, त्यही पनि मैले लेखेको थिएँ। सुनाउँछु ल, स्वीकार दिनु होला है, स्वीकार नराम्रो भए पनि स्वीकार दिनु होला है त। ओके, एकजनाले सुनाउनु न भन्नुभएको छ, सबैजनाले सुनिदिनु होला है त। शब्द राम्रो छैन त्यही पनि सुनिदिनुहोस् है। आमासँग डेडिकेट छ यो गीत। यो आमा नै हुन् मेरी धरतीकी माता है, यो कविता टाइपले सुनाउँछु ल। आमा नै हुन् मेरी धरतीकी माता, आमा नै हुन् मेरी मनकी दाता, आमा नै हुन् मेरी धरतीकी माता, आमा नै हुन् मेरी मनकी दाता। जाँदैछु टाढा आमालाई छोडेर, जाँदैछु टाढा आमालाई छोडेर, सारा दुःख कष्ट मेरी आमालाई दिएर, सारा दुःख कष्ट मेरी आमालाई दिएर। आमा तिमीले जन्मायो मलाई दुःख कष्ट सहेर, आमा तिमीले जन्मायो मलाई दुःख कष्ट सहेर, आमा तिमीले नै हुर्कायो मलाई एक भक्त भएर, आमा तिमीले नै हुर्कायो मलाई एक भक्त भएर। आमा तिमी जति यो ठुलो संसारमा कोही रहेनछ, आमा तिमी जति ठुलो संसारमा कोही रहेनछ, मेरो माया तिम्रो माया मेरो लागि मुटुको टुक्रा भएछ, मेरो माया तिम्रो माया मेरो लागि मुटुको टुक्रा भएछ, मुटुको टुक्रा भएछ। धन्यवाद। यो छोटो पनि छ, शब्द खासै राम्रो छैन यसको है, शब्द खासै राम्रो छैन। कस्तो लाग्यो कमेन्ट गर्नु होला। हामी लाइभको अन्त्यमा छौँ भन्दा पनि ल के सुनाउनु न, क्या मजा भइरहेको छ लेख्दै हुनुहुन्छ है। ओके, र त्यसै गरी यो कस्तो लाग्यो आमासँग डेडिकेट यो गीत त होइन, त्यही पनि शब्द खासै राम्रो छैन। कस्तो लाग्यो तपाईँहरू मलाई सुनाउनु होला। र जसले आज यहाँ लाइभमा कमेन्ट गरे हुन्छ कृपया सबैजनाले मलाई फेसबुकमा हिट गर्नु होला भन्न चाहन्छु। राम्रो छ गीत लेख्दै हुनुहुन्छ है। सो अर्को एउटा पनि सुनाउन मन लाग्यो तपाईँहरूलाई, एउटा सुनाउन मन लाग्यो। अर्को एउटा सानो सायरी बनाएको थिएँ मैले, सायरी सुनाउँछु ल, सायरी सुनाउँछु। अनि अर्को एउटा गीत मैले आफै लेखेको गीत म रेकर्ड गर्न आँट्दैछु, मेरो शब्दमा रहेको त्यो गीतको एक लाइन सुनाइदिन्छु, एक लाइन सुनाउँछु है त। एकान्छी एकान्छी तिम्रै घरको बाटो बाटो तिमलाई हेर्दै आउँछु, एकान्छी तिम्रै घरको बाटै बाटो तिमलाई हेर्दै आउँछु, तिम्रो बाउले देख्ला भनी झलबाट बोलाउँछु, तिम्रो बाउले देख्ला भनी झलबाट बोलाउँछु। एक लाइन मात्रै सुनाउँछु यो गीत। सो अर्को एउटा लास्ट, अब चाहिँ हामी लाइभको अन्त्यमा छौँ, तपाईँहरूसँग लाइभमा फेरि पनि जोडिने बाचा गर्छु यदि अवसर मिलेछ भने। र एउटा सायरी सुनाउन चाहन्छु है, एउटा सायरी सुनाउन चाहन्छु, मलाई पनि एकदम मन पऱ्यो लेख्दै हुनुहुन्छ। So a pen is not a pen है, सायरी सुनाउँछु, इङ्ग्लिस सायरी। A pen is not a pen without a cover, a pen is not a pen without a cover, and a man is not a man without a lover, a man is without not a man without a lover. र गुलाब हुँदैन काँडा बिनाको, मान्छे हुँदैन माया बिनाको। सरी, यो गीत यति मेरो केही रचनाहरू पनि एकदमै स्वीकार दिनुभयो तपाईँहरूले, एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै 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 यो कति ट्र्याक्टर, कति टिप्पर, कति यो के, कति धन्यवाद दिउँ तपाईँहरूलाई होइन, कति धन्यवाद दिउँ तपाईँहरूलाई। म कति धन्यवाद दिउँ भन्ने कुरा साध्यै नै छैन। र यो चाहिँ नि लाइभमा मलाई उपस्थित गराउनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु। र म अब एउटा कभर गीतहरू चाहिँ लिएर आउँदैछु, यो कभर गीतहरू लिएर आउने कोसिस गर्दैछु। मेरो युट्युब च्यानल पनि म बनाउँदैछु। युट्युब च्यानल बनाएपछि तपाईँहरू सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब सेयर गरिदिनु होला भन्न चाहन्छु। म तपाईँहरूलाई इन्फर्म गराउनेछु भन्न चाहन्छु। र सबैजना कोरोनाको यो महामारीमा सबैजना एकदमै घरभित्र सेफ रहनुहोला भन्न चाहन्छु र लकडाउनको पूर्ण पालना गर्नुहोला भन्न चाहन्छु सबैजनालाई। र त्यसै गरी र त्यसै गरी तपाईँहरू सबैजनाले यो आस्लुनलाई चाहिँ एकदमै यही गतिमा अघि लिएर जानुहोला भन्न चाहन्छु। यही गतिमा अघि लिएर जानुहोला। तपाईँहरूले देशव्यापी रूपमा मानिसहरूको यो देश र जनताको लागि सेवा गर्नुहोला। अझ कलाको क्षेत्रमा, सिर्जनाको क्षेत्रमा आस्लुन संस्था धेरै अगाडि रहेको छ। र जसले अहिले लाइभ हेर्नुभएको छ र पछि लाइभ हेर्नुहुन्छ भने पनि कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला र धेरैभन्दा धेरै यो पेजलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, प्रमोट गर्नुहोला। यस्ता यो देश र जनताको लागि अहिलेदेखि लागि परेका युवाहरूको हामीले साथ दिनुपर्छ, हौसला बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। र फेरि पनि अवसर मिलेछ भने यो पेजमा तपाईँहरूसँग राम्रो गफ गर्न मेरा केही अरू सिर्जनाहरू लिएर र अरू गीतहरू लिएर अझ निखारिएर म आउनेछु र आउनेछु भन्न चाहन्छु। र त्यसै गरी सही हो भन्ने चाहिँ सिङ्गलहरूको बुझिराख, म नि बुझ्छु। Okay, thanks for coming today, hope to see you again and again. Okay, धन्यवाद तपाईँहरूलाई पनि। सिर्जनशील समाज धेरै आभार छ लाइभ टक विथ आस्लुनको शुभारम्भ गरिदिनु भएकोमा। ओके, धन्यवाद भन्न चाहन्छु सबैजनालाई। सबैजनालाई एकदमै सेफ रहनु होला। तपाईँहरू मसँग कन्ट्याक्ट हुन चाहनुहुन्छ भने मलाई मेसेज रिक्वेस्ट गर्नु होला भन्न चाहन्छु। र अहिलेको लागि भने सबैजनालाई लाइभ सेयर गर्नु होला नगर्नेले, र यसलाई लाइक, पेज लाइक गर्नु होला। र यस सिर्जनशील युवा समाज आस्लुनका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यसरी नै समाजसेवामा मन लागिरहोस् भन्दै आउँदो दिनहरूमा मलाई पनि यदि म अघि बढ्न सकेँ भने मलाई पनि चाहिँ नि तपाईँले सपोर्ट गर्नुहुनेछ भन्दै फेरि पनि यो पेजलाई धेरैभन्दा धेरै लाइक गरेर आस्लुन संस्थालाई माया गर्नुहोला भन्दै म लाइभबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते सबैजनालाई, शुभरात्रि।